साथीहरू सबैजनालाई good morning, welcome back to my new video। अनि आज चाहिँ म चाहिँ केबाट भिडियो स्टार्ट गर्दैछु नि, यता आँगन झाडुबाट। अनि यता बहिनी चाहिँ स्कुल जाने अरे। नानी कहाँ जाने अरे त? हाँ, ब्याग then मलाई। अरे दिँदैन अरे। अनि एउटा चाहिँ अम्बक झार्दैछ हो। आमामामामा, राम्री, तिमी राम्री हो? हँ? बोल्दैन। के छ अरे? हाई भन्दै अनि म गुड मर्निङ साथीहरू भन्दै अनि तँलाई म उयो दिन्छु, सेन्टर फ्रेस दिन्छु। भन जल्दी। खै भनेको? ए, म यसलाई सेन्टर फ्रुट दिन्न अब। त्यो हाम्रो कतिर चाहिँ बिहान बिहान यस्तो फ्रेस फ्रेस अम्बक खानु पाउँछ क्या, बोटबाट गिराएर कस्तो मजाले पाकिरहेछ नि त। मलाई चाहिँ बेसी पाकेको मन पर्दैन, यस्तो कटमेरो मनपर्छ नि त। आफ्नै घरको अम्बक साथीहरू खानु पाएकै सोच्नु है। म चाहिँ सब्जी बनाउँदै, अम्बक झार्दै, सुँगुरा दिँदै, आफू पनि खाँदै गरेको क्या। साथीहरू, हामीले चाहिँ चिया सिया पनि खाइसके हो। अब चाहिँ हामीहरू टाउको कालो गर्ने भनेको क्या, चुल कालो गर्ने है। बडी र छोरी बुढी भयो, चुल पाक्यो नि त, त्यही भएर अब यो के सुपर भस्म न के अरे, नाम आउँदैन, यो लगाउने हो। यता बडीले लगाउनु हुँदैछ ऐनामा हेरेर हो। अब म पनि लगाउँछु बडीले लगाइसकेपछि। मैले चाहिँ कालो लगाइसकेँ, हेर्नु सक्नुहुन्छ। कालो हुन्छ कि हुँदैन त्यो थाहा भएन, हातले लगाएको हातमा अलिअलि कालो रङ उठ्दैछ साथीहरू। अब चाहिँ आमा पनि उता मकै छर्नु जानु लाग्नु हुँदैछ, मकै पुऱ्याउनु जानुहुन्छ नि त, ट्र्याक्टर आयो अनि बाले छरिदिनुहुन्छ कि। अनि आमा आएपछि चाहिँ हामीहरू भात खाने हो। मेरो चाहिँ यता दाना पनि पाक्नु आँटेछ, आमाले बसाएर जानुभएको थियो नि त, अनि म चाहिँ हेर्दैछु। अनि तर आगो जलेको जलेन हेर्नु आएको। अनि के भन्छ अरे, म चाहिँ उता बडीसँग जानु लागेको, त्यो बडीले दालहरू छर्नुहुन्छ अरे, अनि बडीको साथी जानु लागेको। दाना पाकेपछि चाहिँ म चाहिँ जाने हो। आगो ठेल्दै बस्दै गर्नुपर्छ, गरम यति बेसी छ साथीहरू, यति बेसी छ, घाम टल्केको हेर्नु नि हो। त्यो हामीहरू चाहिँ अब कठिया छर्नु हिँडेको। यता बडीले चाहिँ पानी बाल्टिन बोकिरहेछ हो, अनि यता पछि बोजू आउनुहुँदैछ, अनि म चाहिँ यता, अनि मेरो कपडा देखाउँछु तपाईँहरूलाई म। यता सर्ट भइहाल्यो हो, अनि यता जामा लगाएको थिएँ, अनि फेरि प्यान्ट लगाएको पुरा, अनि त्यसपछि यता बस्ताको झोला बोकेको। आमामामा, के राम्रो देखेको होला है मलाई त, पुरा धौलाको बौला देखिरहेको होला हो। मलाई देखेर बडाआमाहरूलाई, त्यो बोजूहरूलाई अघि भन्नु थियो गरम भयो मलाई देखेर भन्दै थियो, के गर्ने अब। यही लगाएर आएको थिएँ नि, फेर्नु पनि कस्तो लाग्यो नि त, भरे फेरेर फेरि धुलाउनु पर्छ, दुई दुईवटा हुन्छ भनेर अल्छीले म चाहिँ यही लगाएर आएँ गरममा पनि। अहिले चाहिँ त्यति गरम भएको छैन, धुम्मिरहेछ। उता आधीतिर घाम लाग्दैछ, यता चाहिँ अलिक धुम्मेको छ, बादल लागेछ। हैया, हिँड्दा हिँड्दा गल्छ साथीहरू, के गर्ने अब कठिया छर्नेमा पुगेर भेट्छु। म त ट्र्याक्टरमा उठेर जाने भनेको, बडी चाहिँ नजाने अरे नि त, धेरै घालचाक घुल्चुक हुन्छ अरे, त्यही भएर चाहिँ नगएको बडी चाहिँ। मलाई चाहिँ कस्तो ट्र्याक्टरमा उठ्नु मन थियो, के गर्ने, बडीले क्यान्सल गरिदिइहाल्यो। अब हिँडेरै जाँदैछु, भरे गएर कठिया छरेको देखान्छु। हाम्रो बोजूले छर्ने अरे क्या कठिया चाहिँ। अनि हाम्रो गाउँ हो यो चाहिँ, हाम्रो गाउँको नजारा साथीहरू। तर हाम्रो गाउँ चाहिँ एकदमै राम्रो छ साथीहरू, अरुणाचल भए पनि हाम्रो गाउँ चाहिँ एकदमै रमाइलो छ। तपाईँहरू घुर्न आउनु होला, म घुराइदिन्छु फन फन पारेर। बारीमा पनि आइपुगिसकेँ। अरे रे, म चाहिँ ट्र्याक्टर चलाउने अब। ट्र्याक्टरमा चाहिँ बोजू यहाँ बसिरहेछ, यता बाजे ड्राइभर, ट्र्याक्टर बाजे। डाइरेक्ट इँटा भट्टी गड्डामा पो पसिरहेको। यता चाहिँ बाजेको ट्र्याक्टर, म चाहिँ यत्तिकै उठेको नि त। बडाआमालाई उठेर आऊँ भन्दा उठेर आउनु भएन, अनि म चाहिँ अहिले चाहिँ उठेर सब पुरा गरेको। यहाँ मकैहरू छर्नुहुन्छ अरे। अस्ति नै हान्जिरामा मकै काट्नु आएको यही हो साथीहरू। ट्र्याक्टरबाट नामेर पनि यता बोजूहरूले चाहिँ दाल छर्नु हुँदैछ, बडा बाउ र बोजू भएर। अनि यता ट्र्याक्टर बाजेले जोत्नु हुँदैछ, अनि म यता बडी अनि यता बाजे बसिरहेको, बाजे गफ गर्नुहुँदैछ। हामी चाहिँ यहाँ बसिराखेको चरेको हेरेर। हाँसिदिनु भयो बाजे मजाले है बाजे। रुनु मिल्दैन बाजे, के गर्नु। हामी त्यतिको बसिरहेको, म ट्र्याक्टरमा उठ्छु अहिले पनि। अब कठिया छर्नु हिँडेको, बाल्टिङमा बोकेर यता कालो दाल। मजा गरेको, बडा बाबालाई पुऱ्याइदिनु गएको, बडा बाबु चाहिँ खतम भएर नि त, त्यही भएर मलाई लिएर आइज भन्नुभयो नि त। यता बडा बाबु छर्नु हुँदैछ, म बोजू र बडी चाहिँ यता छ। यति बेसी गरम छ साथीहरू, के गर्ने। जिन्दगी की ये रीत है। हाम्रो बोजूहरूको घर पहिला यहाँ थियो, कलगाछको बिचमा। अहिले छैन, आसाम जानुभयो हामीलाई छोडेर।
अब चाहिँ हामीहरू चाहिँ घरतिर लागेको, ट्र्याक्टर पनि मारिसक्यो, अनि त्यही भएर हामी चाहिँ अब घरतिर लागेको, पानी सानी बोकेर, चिया खाने पानी। यता बडाउ अनि बडी बोजू, बडीले चाहिँ बाल्टिन पानी बोक्नु हुँदैछ, म चाहिँ तिन बोतल पानी बोकेर हिँड्दैछु। यति बेसी गरममा बौलाको बौला भएर धेरै घाम लागिरहेछ साथीहरू, के गर्ने, गरम छ। के भन्नुभयो बडाउ? बडाउ ढुङ्गा लडाउ अरे। पनि आइपुगिसकेँ। अहिले चाहिँ अछिनमा यत्तिकै ढल्केँ, यति बेसी गरम भयो साथीहरू, लाइट पनि छैन, पुरा पानी बोकेर हो नि त, पुरा यस्तो टाउको दुख्दैछ। म चाहिँ ढल्किरहेको नि त, रेस्ट गरेको एकछिन। आमा चाहिँ तिल झार्नु हुँदैछ, अनि अहिले एकछिनमा म पनि रेस्ट गरेर जानुपर्ने हुन्छ तिल झार्नुको लागि। अब म चाहिँ भात सब्जी गरेको, के भन्छ, मेरो भातको पानी चाहिँ त बसाइदिन्छु, अनि म चाहिँ यहाँ कच्चु काट्नु आँटेको। आज चाहिँ कच्चु र टेङ्गाको सब्जी खाने हो, अनि त्यही भएर म चाहिँ कच्चु काट्नु आँटेको। अनि यो माउ अथ्रा बस्ने माउ अरे, त्यसको तल छ, उहाँ उत्पात देखाउँदैछ, हेर्नु नि। कुखुराहरू पनि परि परि हुन्छ। त्यो म र आमा चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। आज चाहिँ भात नखाइकन नुहाइधुवाइ गरेको नि त। अनि यता आमा चाहिँ चुल्लु त्यो गर्नु हुँदैछ हो। अनि त्यसपछि अरे हमने क्या देखा? आमाको चाहिँ काखीमा कपडा फाटेको रहेछ नि त, त्यो भएर। अब चाहिँ हामीहरू भात खाने हो, त्यहाँ थालबाटी सालबाटी धोएर यस्तो गरेर सुत्ने हो साथीहरू। गरिबी जिन्दगी हो नि त साथीहरू, फाटेको टुटेको भए पनि लगाउनु पर्छ, के गर्ने, पैसा छैन किन्नुको लागि हो। त्यो चाहिँ भात खाएर पनि सकेँ, म त भिडियो बनाउनु भुलिरहेको, आमासँग बोल्दै खाएको चाहिँ भुलिरहेको खानु यो भिडियो बनाउनुको लागि हो। अनि फेरि भात चाहिँ थपिनँ कि कच्चु चाहिँ थपेँ, मलाई कच्चु चाहिँ मनपर्छ नि त, त्यही भएर मैले चाहिँ
बनाउनु अरे कच्चु।
कसले? भोलि बाउ आउनु हुँदैछ नि त, त्यही बाउ। कच्चु चाहिँ मेरो चाहिँ एकदमै फेभरेट हो, झन् बोइल गरेर जिरे खुर्सानी पिसेर चप्दै खानु कस्तो मजा। यसले चाहिँ खाएर पनि बसिरहेछ। हाई भाइ।
ए, म त नछोरी त ल्यायो।
छि।
माथि माथि लिएर साथी साथी लिएर माथि माथि।
धेरै उला।
साथीहरू, भात सात खाएर पनि थालबाटी सालबाटी धोइसकेर पनि अब चाहिँ सुत्नु पर्ने हुन्छ। भिडियो सिडियो एडिट गरेर तपाईँलाई भिडियो कस्तो लाग्यो, के लाग्यो, राम्रोसँगले हेरिदिनु होला अनि धेरै माया सपोर्ट गरिदिनु होला। अनि सबैजनालाई ल बाई, गुड नाइट साथीहरू। अनि यता चाहिँ हाम्रो माताश्रीले चौका लोक गर्नु हुँदैछ हो। अब चाहिँ हामीहरू सुत्ने हो।